नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैचारिक र सांगठनिक विषयमा सहमति हुन बाँकी रहेकाले पार्टी एकता लम्बिएको बताउनु भएको छ। भरतपुर विमानस्थलमा हिजो पत्रकारसँग कुरा गर्दै अध्यक्ष दाहालले केन्द्रदेखि तल्लो इकाइसम्म पार्टी एकता गर्न पर्याप्त गृहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले पद बाँडफाँडमा कुरा नमिलेका कारण एकतामा ढिलाइ भएको भन्ने कुरा सत्य नभएको जिकिर गर्नुभयो।
प्राविधिक पक्ष र सैद्धान्तिक पक्षमा हामी छलफल गरेका छौँ। यो कुरा केपीजीले नै पटक पटक भन्नुभएको छ। हामी सबै अध्यक्ष भइसकेका, प्रधानमन्त्री भइसकेका मान्छेलाई अहिले पदकै निम्ति छिनाझप्टी छैन।
एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच बिहिबार भएको भेटवार्तामा एकता समितिको बैठक हिजो बोलाउने सहमति भएको नेताहरूले बताएका थिए। तर हिजो गृहनगर पुग्नुभएका अध्यक्ष दाहालले एमाले वरिष्ठ नेता माधवकुमार नेपाल र आफू काठमाडौँ फर्किएपछि एकता संयोजन समितिको बैठक बस्ने जानकारी दिनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभामा समानुपातिक तर्फका सदस्यहरूको नाम सार्वजनिक गर्नासाथ फागुन 6 गतेभित्र नयाँ सरकार बन्ने पनि दाहालले बताउनुभयो।